भएको हो। म्यान्युवाको ताल चाहिँ खालिङहरूमा सबैतिर एउटै थियो, एउटै हुन्छ। म्यान्युवा हामीले एउटा पवित्रताको हिसाबबाट बजाउने छुट्टै हुन्छ, मासिमिसीतिर जाने छुट्टै हुन्छ, हिँड्दाखेरि बजाउने छुट्टै हुन्छ, नाच्दाखेरि बजाउने चाहिँ सम्पूर्ण खालिङहरूको म्यान्युवा एउटै थियो। तर पछाडि चाहिँ नि यो चाहिँ बिग्रिएर कोही ठाउँमा छिटो, कोही ठाउँमा ढिलो, कोही ठाउँमा अर्कै किसिमले बजाउँदै गइयो। त्यो भन्ने कुरा चाहिँ केले भनेदेखि हाम्रो पछाडि छुट्दै गयो। सबैभन्दा पहिले चाहिँ हामी फेरि के बुझ्नुपर्छ भने म्यान्युवा के लाग्छ भने हामी सबैले चाहिँ मलाई त बजाउन आइहाल्छ नि, यो त के हो र म्यान्युवा यसरी बजाउने भन्, तर म्यान्युवा त्यसरी होइन कि। किन बजाउन आउँछ भन्दाखेरि हामीले ठोक्ने होइन कि, ठोक्नु र बजाउनु फरक चिज हो। हामी ठोक्ने स्टाइलले म्यानुअल लान्छौँ, तर बजाउने स्टाइलले लानुपर्छ। अनि म्यानुअल चाहिँ केमा सबभन्दा पहिले चाहिँ हामीले यो म्यानुअल जो जो जसलाई नै बजाउन आउँछ, एउटा यसको तरिका भनेको चाहिँ तपाईँ हामीले बिर्सेको छौँ। म्यानुअल चाहिँ दोलोकममा, दोलोकम भन्ने एउटा यो हाम्रो खालिङहरूको यो उसमा दोलोकम एउटा श्लोक छ। दोलोकमको ट्युन आयो भने तपाईँहरूलाई म्यानुअल बिग्रिँदैन। दोलोकम चाहिँ जहाँ जहाँ दोलोकम बिर्सिँदै गयो त्यहाँ म्यानुअल बजाउन बिग्रिँदै गएको हो। खास गरी दोलोकम, जसले दोलोकम एउटा श्लोक हाम्रो सबभन्दा म्यानुअलको चाहिँ मुख्य आधार भनेकै दोलोकम हो। दोलोकम कस्तो हुन्छ भने दोलोकममा त्यो फास्ट बिट नि हुँदैन, स्लो बिट नि हुँदैन, त्यो एकदम नाच्न मिल्ने सिलमिने धम्पे हिसाबको गीत हुन्छ त्यो। अनि त्यो चाहिँ के हुन्छ, उसले अल्ल यो अब म्यानुअल जसले बजाउनुहुन्छ यो टोन आउँछ यो म्यानुअलको, अलनी वो तमनी वो दोलोकम दो भन्ने यस्तो टोन आउँछ के, यो टोन आउँछ है, अलनी वो तमनी वो दोलोकम दो सबुदा पो दबुदा पो दोलोकम दो समिलुङ वो बारिलुङ वो दोलोकम दो, यो टोन हुन्छ कि, यो टोनमा बजाउनु पर्छ म्यानुअल। अनि त्यो टोनमा चाहिँ अल्लाह वो तमनी वो भनेपछि त्यो टोन हुन्छ कि, त्यो टोन चाहिँ सबै खालिङहरूको यही थियो। तर पछाडि यो बिर्सिँदै गएपछि कोहीले फास्ट बजायो, कोहीले ढिलो बजायो, तर कोहीले अरूको देखासिकी गरेर बजायो। किराँतीहरूमा त हामी फरक फरक छौँ, त्यसमध्येमा अब थुलुङहरूले छुट्टै बजाउँछ, खालिङहरूले छुट्टै बजाउँछ, तर कनेक्सन कसको कल्चरसित थियो त्यस्तो स्टाइलले गयो। तर रियल हाम्रो टोन चाहिँ दोलोकममा बजाउनु पर्छ म्यानुअल। दोलोकममा बजाएपछि त्यो म्यानुअल बिग्रिँदैन। त्यो दोलोकम चाहिँ अल्लनी वो तमनी वो यस्तो टोनको हुन्छ, यो टोनमा बजाउनुहोस् अनि म्यानुअल बिग्रिँदैन। अब म्यानुअल बजाउँदाखेरि फेरि प्रब्लम पनि छ है म्यानुअलको चाहिँ। तपाईँको दुईवटा प्रब्लम, एउटा शारीरिक प्रब्लम छ, अर्को आवाजको प्रब्लम हुन्छ। शारीरिक प्रब्लम चाहिँ म्यानुअल यसरी हाम्रो यो छ नि जुन यसरी यो ठोक्नुभयो भने यो भ्याकुम जो छ यो भ्याकुमभित्र चाहिँ हावा जमिन्छ। यो हावा जमिसकेपछि यसले यो फुट्ने सम्भावना हुन्छ। अर्को चाहिँ म्यानुअल बजाउन तपाईँलाई राम्रो आएन भने यो भ्याकुमले तपाईँको कानमा असर, यसले डाइरेक्ट हान्ने चाहिँ कानमा हो, यसको भ्याकुम आउँछ। यो भ्याकुमले चाहिँ प्लेनमा हामी चढ्दाखेरि कान ढुम्मा हुन्छ नि, त्यस्तो किसिमको आवाज। यो यदि यसको हानाइ मिलेन भने त्यसले चाहिँ त्यसको एक किसिमको भाइब्रेसन थुनिन्छ, यसभित्र हावा थुनिन्छ, त्यो हावाको कम्प्रेसन चाहिँ कानमा पर्छ अनि कानलाई असर पार्छ। त्यसले गर्दा म्यानुअल चाहिँ ठोक्ने होइन कि बजाउने गर्नुपर्छ। बजाउँदाखेरि यो 50% यो यसरी भन्दाखेरि यो तान्ने स्टाइलले बजाउनुपर्छ कि। म्यानुअल चाहिँ यसरी ठोक्ने होइन कि तान्ने हो कि। यो बजाउँदाखेरि तान्ने। अनि हामीले बजाउँदा तान्दाखेरि चार बिटमा तान्ने हो। यसरी ठ्याम ठ्याम ठोक्ने होइन कि, यसरी यो यसो गयो, यो दुईचोटि तान्ने यसरी, अनि यो फेरि यता, यो हाम्रो चाहिँ यसरी गरियो भने आवाज जमिनतिर गयो, यो माथि हात चाहिँ यसरी, हाम्रो हात चाहिँ यो यसरी पारियो भने यतातिर नि लाग्छ होइन, यो यसले। अनि यो ठोक्दाखेरि चाहिँ ठोक्ने मात्र होइन, अलि यसको भाइब्रेसन दिनुपर्छ कि। अनि यतापट्टि दुईचोटि यता, दुईचोटि यता, दुईचोटि यता, दुईचोटि यता, यसो गरेर यो हामीले यसरी उचाल्नुपर्छ। अनि पक्रिँदाखेरि यो चाहिँ यसरी ट्याप्पै पक्रिनु भयो भने यसरी यसको आवाज आफै थुनिन्छ कि, पक्रिनु हुँदैन। यो चाहिँ अब धेरै लामो यसरी पक्रिँदाखेरि पनि हात गल्छ, यो तुर्लुङ तुर्लुङ हुन्छ, त्यस पछाडि यसले आवाज राम्रो दिँदैन। अनि यो चाहिँ अलिकति यो डोरी लामो भएको छ, यसलाई छोट्याएर यस्तो स्टाइलले पक्रिने, यो यसरी, अनि यसरी हान्ने। यो यसरी हानेपछि यसको आवाज पुरा आउँछ। फास्ट बिट फास्ट बिटमा होइन, दोलोकम बिटमा बजाउने। तपाईँले म्यान्युवा बिर्सिँदै जानुभयो भने दोलोकममा लाने। अनि यो यसरी भङ भङ हान्ने, तान्ने, अलिकति ढ्याम्मै तान्ने। उँधो यो तान्नुपर्छ अलिक, यसको यो चाहिँ यसरी अलिक तान्ने। तान्दाखेरि चाहिँ यसको भाइब्रेसनले एक किसिमको मिठास साउन्ड दिन्छ। त्यो मिठास साउन्ड दिएपछि चाहिँ त्यो तातिँदै तातिँदै गएपछि रन्किँदै जान्छ। अब म्यान्युवा बजाउनेले त्यस पछाडि हौ हौ भन्नु पर्दाखेरि चाहिँ जुन पाए जहिले पाए त्यस बेला हौ हौ गर्नु हुँदैन, रोक्नु हुँदैन। म्यान्युवा चाहिँ अब नाच्दै नाच्दै मासिमीहरू जानुहुन्छ, त्यसमा विभिन्न सिलीहरू गर्दै जानुहुन्छ। सिलीहरू गर्दै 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 गइसकेपछि ल्यास मेल्सेमको अब पुरुष र महिलाको सिली गर्दै गइसकेपछि जब पुरुषहरू उता पुगेर पुरुषहरूले मासिमीले यो भूमेहरू उचाल्न थाल्नुहुन्छ। यसरी यसो गरेर उचाल्दै लानुहुन्छ। उचाल्दै लगिसकेपछि बिट मर्ने बेलामा मेल्सेम मासिमीहरूले, मेल्सेम नृत्य गर्नेहरूले पनि उहाँहरू नाच्नुहुन्छ। यसरी बाहिर त्यो बाहिर यसरी परेर सिली गरिराखेको बेला हो हो गर्नु हुँदैन। उहाँहरू यसरी मोडेर जब यसरी अगाडि आउनुहुन्छ नि, अनि मासिमीहरूले यसो गरेर त्यो भूमिहरू यसरी उचाल्न थालेपछि चाहिँ त्यो चाहिँ गुणगान गाएको हो नि त, प्रकृतिको गुणगान गाएको। हाम्रो प्रकृतिहरू, हाम्रो पुर्खाहरू, पितृहरू तपाईँहरूलाई चाहिँ एकदम तपाईँहरूको चाहिँ अब विशेष महत्त्व, तपाईँहरूको चाहिँ शिर उपर होस् भनेर उचालेको नि। त्यो बेला यसरी जब उहाँहरूले उचाल्न थाल्नुहुन्छ, अब मेल्सेम महिलाहरूले पनि भित्र यसरी टर्निङ गरेर भित्र यसरी गएर त्यस पछाडि एक दुई दुई लगभग दुई स्टेप यसो गइसकेपछि चाहिँ उहाँहरू पुरुषहरूको चाहिँ यस्तो गर्दै लानुहुन्छ होइन। त्यो बेला चाहिँ अनि म्यान्युवा बजाउनेहरूले चाहिँ हो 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 गर्ने हो क्या। हो हो गर्दाखेरि यो गर्ने। अब यो बजाउँदाखेरि चाहिँ अघि अलनिवो तमनीको बिटमा यो तन्काउने। यो अब यो भयो काठमाडौँमा नर्मल्ली दुईवटा बजाउँदाखेरि एउटा यो नाच्ने बिट भयो, अर्को चाहिँ हिँड्ने बिट। हिँड्दाखेरि चाहिँ हामी घुमाएर बजाउँदाखेरि लड्ने सम्भावना भएर जहिले पनि यो चाहिँ हामी अब परिक्रमा गर्दाखेरि नाच्ने, यो चाहिँ हिँड्दाखेरि बजाउने हो। अघिको त्यो अलनिवो बजाउनुहुन्छ। मैले बिर्सेँ कि भनेर तपाईँलाई लाग्यो भने त्यो श्लोक सम्झिनुहोस्। कुन भने दोलोकम। दोलोकम गाउँदा यो गीत यो बजाइन्छ। त्यसको टोन भनेको अलनिवो तमनिवो दोलोकम दो हो। यो बिटमा सम्झिनुहोस् अनि बिग्रिँदैन। अर्को यो बजाउँछ। अब लोम्रुमा चाहिँ त्यो मासिमीहरूले, त्यो चाहिँ मासिमीले बजाउने हो, मासिमी पछाडि। यो स्टाइलले बजाउँछ लोम्रुमा मासिमीले होइन। त्यो चाहिँ ह्यान नुलो भन्छ के, त्यो चाहिँ देने भन्छ कि, देने अमेमे देन नुलो चाहिँ यो स्टाइलले बजाउँछ। ह्यान नुलो मे अमेमे आठ तप एन्नु नि त लोम्री आठ तप चाहिँ फन्नु पिनुलो यो स्टाइलले बजाउँछ। सालमे चाहिँ भन्छन् हुलु कट्नुलो यो मिता चाहिँ थेसा तिर्नु मुल इकेमे चाहिँ मुतप्की। हामीले बजाउने चाहिँ यहाँ चाहिँ यो चार बिटको मात्रै, यो नाच्ने मात्रै हो।